ठुलो हटाएछ त, मारेर पनि झन् यसलाई छिराइन त यार। दुईटा तिनवटा चारवटा पाँचवटा हेरौँ न त, पऱ्यो परेन है। निकै मेहनत गरेको छु 2-3 घन्टा जति। अब हेरिदिउँ न त, यहाँ चाहिँ ढड्यो, दामी हुनु पऱ्यो है माछा चाहिँ। के हो बुच्चिरहेको छ सबै अनि उयो त। परेन छ एउटै। ए एक घन्टाको
यो माछा निस्किन कि त
कहाँ यहाँ यतादेखि आयो नि त पानीको त्यसै
माछा त कति जान्दैन है।
धम्माधाम छ माछा अट्ठाउनुलाई। यता यो चाहिँ माछा हेरेको सजिलो जस्तो लागिरहेको छ। अनि फेरि पनि धरे हालेको नि त, ओभरदेखि जरा पानी रहेछ, त्यही भएर चाहिँ मार्न धेरै गाह्रो भयो है त। पानी चाहिँ खतरा घुमाएको, सानो भए पनि। ढुङ्गा निकालेको के निकालेको माछा? माछा निकालेको हो। कहाँ गयो भाँडा? कहाँ छ भाँडा? यता छ। केटाले माछा अट्ठाएछ है, ठुलो अट्ठाएछ त, मारेर पो निकालेछ, जिउँदो त निकाल्नु सक्नु पऱ्यो नि। छैन ढडेर जिरो, एउटै नपरिरहेछ। ओइ त्यहाँ चाहिँ माछा होइन हौ, यस्तो भित्र चाहिँ। अनि यहाँ चाहिँ माछा हेर्नलाई आए। म चाहिँ माछा मात्रै हेर्न आएन क्या, अनि यो घोच्न पनि आएको नि त। अनि यहाँ चाहिँ माछा बबाल रहेछ, हेरिदिउँ न त, हजुरहरूलाई देखाइदिउँ भनेर। उठ्यो सातवटा आठवटा कतिवटा हो, एउटा पनि ढडेर छिर्दैन यार। यत्रो घोचिसक्यो मैले, यो सानो भाँडाले घोचेको एउटा छिर्दैन हौ। अप्ठ्यारो न अप्ठ्यारो गरिसक्यो। माछा चाहिँ बबाल छ, पर्छ पर्दैन थाहा छैन होइन। त्यो घोच्दा पनि छिर्दैन यार, यसरी घोचेको क्या अहिलेसम्म चाहिँ त्यो भित्रदेखि। तर पनि
हेलो गाइज, फाइनली यहाँ चाहिँ हामीले माछा मार्दैछौँ आज। यहाँ चाहिँ साथीहरूले यो पुरै चेपमा क्या पुरै छिरेको छ। यता पाटा पनि हाम्रो रजिन दाई छिर्दैछ। भाटा चाहियो? गारा कि भाटा?
ढडियामा चाहिँ त्यति माछा मरेन है। यो ढडिया चाहिँ अवश्य छ, माछा चाहिँ बबाल थियो। अनि यहाँ छ है, यो भाँडा चाहिँ हामीले अट्ठाएको खै।
यसलाई म जिउँदै खाइदिउँ तर सक्दिनँ, एकखेप खाएको होइन घाँटीमा।
निकाल्न यार, बब्बल छ। फेरि पक्र्ने सकिन्छ सकिँदैन। बिना फोकटी म पावर देखाउँछ बिस्टरहरू। यहाँदेखि म चाहिँ यति सेतो लिएर आएको थिएँ होइन, त्यो चढ्नु पर्ने हुन्छ नि त। अनि त्यो माथिमा अलिकति छ, पुग्छ पुग्दैन त्यही नै हो होइन। अब चाहिँ माछा मार्नु पर्ने हुन्छ नि त। या केटा त्यहाँ बुझ्छँदैछ है, खोल्नु अब अनि खोल्नु पर्ने हुन्छ। मैले चाहिँ त्यहाँ खोल्दैछ केटाले पनि, म पनि खोल्छु है त। छैन होइन, खोलिन्छ खोलिँदैन जाउँ है त, म पनि खोल्छु। ल म घोचा काटिरहेको छु ल, जे पाए त्यो।
केटाहरूले टक्कै माछा देखिरहेको छ अरे होइन, हो नि हेरिदिउँ न।
ए कम्ता थुनेको छु मैले।
कम्ता थुनेछ ए,
यो केटा यो पानी चाहिँ बुझाउने कोसिस गर त।
कत्रो छ पानी चाहिँ। खोइ माछा
छ क्या, ठुल्ठुलो पनि छ नि त त्यही भएर नि।
नदेखिने रहेछ नि त नि।
यो साइडतिर यो यहाँबाट यो कुनाबाट निस्किन्छ, अनि त्यो माथि माथि माथिबाट निस्किन्छ, अनि यता यो जर्रा पानी रह्यो होइन, यो जर्रा पानी थुन्नु सक्यो भने यो माछा सिधै तल हाम्रो यता छ, तल ढडिया छ।
त्यहाँ उता उता देखिन
मलाई त नि यो माछा त पालेको जस्तो लाग्यो त जाठा।
ड्याम्मै छ माछा त
ढडियामा कुनै आएको छैन नि केटा माछा।
पर रहेछ नि। हो त्यहाँ उता हेर त, कालो कालोहरू छ त, खोइ खासै फोनले देखिन त हौ। है देखिन्छ पालेको जतिकै यार माकोरिया सब तिहार त सेक्छ अलिअलि जस्तो
देखेँ त।
यो कसरी बुझ्यो हुनु?
सेतो छैन अब त्यसै त।
आऊ केटा, यो पानी चाहिँ यता नआउनु दिनु पऱ्यो, यता थुन्नु सकेन।
सासानो बच्चाहरू त लास्टै छ क्या, सासानोहरू त छ। माछा चाहिँ बबाल छ है त। अनि हामी चाहिँ मार्न निकै नै ट्राई गर्दैछौँ, सकिन्छ सकिँदैन यी सबै माछा मार्न है त। पानी बुझाउनु पर्ने। अनि ढडिया चाहिँ हाम्रो यहाँ छ, यहाँ माछा पान्छ नि।
फेरि ठुलो पानी यताबाट छेक्यौँ हामीले अलिकति चट्ट, अनि यस्तो उरो पठाइदिउँ। यताबाट चाहिँ साथीले घोच्दैछ है पुरै।
मुन्ची केटा खान्छु
पुरै घोच्नु त घोचेको र, तर के खालको घोचेको त्यो थाहा भएन मलाई।
ठाउँ हुनु पऱ्यो नि त घोच्ने। यसले अस्ति गयो पानी त धमिलो भइगयो सबै,
धमिलो बनाएपछि धमिलो भइहाल्छ नि, खान्छौ।
झनै यसलाई छिराइन त यार।
यहाँ आइज न, च्यापेको हेर्न होइन, यता आइज न।
हाम्रो माछाहरू चाहिँ बब्बाल छ। ल आउनु आँटेको माछा चाहिँ यही हो, मार्नुपर्ने बबाल छ। केटाहरूले त बाहिर पचार यसले चाहिँ बुझाउनु पर्ने हुन्छ हामीले है त। पुरा च्यात्ने अरे, च्यात्ने च्यातिन्छ र यो च्यातिन्छ। र के त्यहाँ कोलाको नि बब्बाल मैले छिरेर बनाइसकेको छु। अनि त्यही हो माछा चाहिँ बबाल छ क्या केटाहरू। दुःख गर्नु पऱ्यो नि त, माछा खानु परेन, त्यही नै हो होइन। यता होला भाँडा कहाँ छ? भाँडा यता छ। केटाले माछा अट्काएछ है, ठुलो अटाएछ त, मारेर पो निकालेको छ, जिउँदो त निकाल्नु सक्नु पऱ्यो नि। छैन ढडेर त जिरो, एउटै नपरिरहेछ। ओइ त्यहाँ
केले उम्लेको यो?
सानो चम्चा छ चलाउने।
यसले भइहाल्छ नि, काम चाहिँ पर्दैन नि।
ओहो दामी रस देखिँदैछ।
यो कचेल्टा चाहिँ अलिक उयो गर्नुपर्छ। आइगएको थियो ऊ। अब
तिनवटा चारवटा पो परेछ त जाठा।
ले भनेको पखा गरेर थुप्रै छ अझै माछा, फेरि थापिराखेँ।
जिउँदै हालिदिनु
पखा गरेर हाल्नु
हँ,
पखा गरेर।
जिउँदै नचिरी
किन छिर्नु कता कहिले म आउँछु नि त,
नकाटी
लो भित्र उयो हुन्छ नि त।
कहिले म आउँछु। छोड्दे यहाँ, छोड्दे भाइ, त्यहाँ छोड्दे भाइ, कतले सतले छोड्दे,
छाड होइन त्यसो गर्नु ल।
फेरि थापिराख। थापे थुप्रै खोल्छु।
कति हाल्नु परेछ त यसले निकाल्छ माछा अहिले।
कसले गर्छ होइन?
यसो गरे।
गाइज, फाइनली हाम्रो चाहिँ यहाँ भाँडामा माछा छिर्दैछ।
भाँडादेखि उयो भयो नि त।
कुर्ती खाँदा अझै।
सम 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 हो, यसले देख्यो। यो हेर त, यहाँ पत्थर माछा देखा देखा देखा।
यो
खोइ कहाँ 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 दुलोमा पत्थर देखा। यसले दुलोमा माछा पत्थर नि।
जाठाले त दुलोमा। अब म चाहिँ भेट्दैनस् तैँले।
खोइ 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 खोइ, यो माछा हो, रत्ने माछा हो। ए असला ट्राउट, अङ्ग्रेजीमा ट्राउट भन्छ क्या। यसरी हामी हालिदिन्छौँ माछा।
टन्नै छ है त, उम्लिँदैछ।
माछा सेतो देखिँदैछ, बेसर भएन, अलिक बेसरको भए चाहिँ, बेसरको धुलो हो भने चाहिँ राम्रो हुन्थ्यो।
राम्रो देखिन्थ्यो।